안녕하세요 अनि नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज चाहिँ म धेरै दिनको अन्तरालपछि युट्युब च्यानलमा उपस्थित भइसकेको छु। अब तेस्रो चरण इक्जामको तयारी गरिराख्नुभएका सम्पूर्ण पारखी मित्रजनहरूलाई म प्रत्येक दिन नयाँ क्वेसन प्र्याक्टिस गराउने नै छु। हाम्रो क्लास बेलुका 6 बजेदेखि 7 बजे हुने बेहोरा जानकारी गराउँदै अब चाहिँ हाम्रो क्लासहरूमा प्रत्येक दिन क्वेसन, रिडिङ क्वेसनका साथमा लिसनिङ क्वेसनहरू पनि प्र्याक्टिस हुनेछ भने विभिन्न ग्रामेटिकली क्वेसनहरूको पनि हामी प्र्याक्टिस गर्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै ढिला नगरी हामी आजको क्लास सुरु गरौँ है। ल, 1번에서 2번मा जाउँ। 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오 भनेको छ। तलको चित्र हेरेर दुईवटा चित्रहरू आउँछ, एउटा शब्दवाला आउँछ भने एउटा वाक्य बनाएर आएको हुन्छ। जस्तै एक नम्बरको चित्र चाहिँ के हो, यसो हेरेर कमेन्ट गर्नुहोस्, कति नम्बर मिल्छ गेस गर्नुहोस् त। 1번, एक नम्बरमा 온도계 입니다 भनेको छ। यो 온도계 입니다 भनेको थर्मामिटर हो भनेको है, थर्मामिटर हो र यो होइन। अनि सनफुङ्की 입니다 भनेको छ। सनफुङ्गी भनेको पङ्खा भनेको हो भने साम्बनमा खुइमागे 입니다, खुइमागे भनेको कानमा लगाउने ठेली हो भने छेजुङ्गे 입니다 भनेको छ। यो छेजुङ्गे भनेको तौलहरू, मान्छेको तौलहरू नाप्नका लागि बनाएको एउटा तराजु हो। यहाँ हेर्नुहोस्, तराजु छ, यहाँ मान्छेको खुट्टा पनि देखाएको छ। मान्छेको तौल जोख्नका लागि प्रयोग गर्ने जो तराजु हुन्छ त्यसलाई छेजुङ्गे भनिन्छ भने एउटा छौल भन्ने पनि हुन्छ, त्यो विभिन्न सामानहरू नाप्नका लागि प्रयोग गरिएको हुन्छ। छङदाबन साबन 입니다, छेजुङ्गे 입니다। ल, अब हामी 2 नम्बरमा जाउँ। इबनमा जाउँ त। यो मान्छे चाहिँ के गरिरहेको छ यता हेर्नुहोस्। एक नम्बरमा भनेको छ खोल्फुरुल फोगो इस्सुम्निका। खोल्फु भनेको गल्फ हो, एउटा खेलको नाम। खोल्फुरुल फोगो इस्सुम्निका, गल्फ खेलिरहेको छ अरे, असरी हेरिरहेको छ। इबनमा खोल्फुरुल हागो इस्सुम्निदा भनेको छ, अर्को खोल्फुरुल छिगो इस्सुम्निदा भनेको छ भने अर्को साबनमा साजिनुल फोगो इस्सुम्निदा। यो साजिनुल फोगो चाहिँ मिलेन, खोल्फुरुल फोगो पनि मिलेन। अब गल्फ खेल्नुलाई चाहिँ के भनिन्छ, हादा भनिन्छ कि छिदा भन्ने कुराहरूमा खोल्फुरुल हादा हुँदैन। छङदाबन साम्बन इम्निदा, खोल्फुरुल छिगो इस्सुम्निदा। ल, अब हामी साम्बनमा जाउँ। ल, साम्बनेस साबनमा जाउँ त। थाम छिलमुनी थाफा सिप्सियो भनेको छ। तलको प्रश्नको जवाफ दिनुहोस्। थाम थानवा ख्वानगे इन्नन गसल मोसिमनिका, सम्बन्ध भएको चिज अथवा कुरा चाहिँ के हो भनेर क्वेसन गरेको छ। हामीले माथि दिएको वर्डहरू, यिनी शब्दहरूलाई चाहिँ केसँग सम्बन्धित छ छान्नुपर्ने हुन्छ। यहाँनिर सुव भनेको छ इल्बनमा कक्षा, खेयुक भनेको तालिम, छुइमी भनेको रुचि, उन्दोङ भनेको व्यायाम भयो है। यहाँनिर सोफिङ भनेको छ सपिङ, योरी भनेको खाना पकाउनु, सुयङ भनेको पौडी खेल्नु अथवा पौडी, थोक्स भनेको अध्ययन हो भने यहेङ भनेको भ्रमण भयो। अब यहाँनिर सबैसँग सम्बन्ध भएको कुराहरू हामीले छान्नुपर्ने हुन्छ। सुवब, योरीको सुवब हुन्छ, अनि तपाईँको थोक्सको चाहिँ सुवब हुन्छ भने सोफिङ र यहेङको सुवब चाहिँ मिलेन। अनि जस्तै तपाईँको सुयोङ पौडीको तालिम र योरीको खानाको तालिम भए तापनि यहेङ र सोफिङको भने तालिम हुँदैन, यो पनि क्यान्सल भयो। अब सबैभन्दा बेस्ट मिल्ने भनेको छङदाबन साम्बन इम्दा छुइमी, सोफिङ गर्ने छुइमीसँग सम्बन्धित भयो, योरी खाना पकाउने पनि छुइमीसँग सम्बन्धित भयो, सुयङ पौडी खेल्ने पनि छुइमी नै हो, थोक्स अध्ययन गर्ने पनि छुइमीसँग र यहेङ छुइमी भयो। उन्दोङ व्यायाम चाहिँ मिलेन, जस्तै तपाईँको सुयङ व्यायामभित्र परे तापनि अरू चाहिँ मिलेन। छङदाबन साम्बन इम्निदा।
ल साबनमा जाउँ त। साबनमा के भनेको छ भने थाम थानवा फिसदान मारोल खुरोसिप्सियो भनेको छ। उस्तै अर्थ दिने शब्दहरू चाहिँ छान्नुहोस्। साप जाँगुल इथालादा भनेको छ, कार्यस्थल छोड्नु भनेको, कम्पनी छोड्नु। छोथै हादा भनेको छ। छोथै हादा भनेको बीचमा काम छोड्नु, तपाईको बीचमै तोकेको समयमा नभएर बीचमै काम छोड्नुलाई छोथै हादा भनिन्छ भने छुबाङ दोइदा भनेको फर्काइदिनु, देश निकाला गरिदिनु जस्तै हो। थोमाङगादा भनेको पनि भाग्नु, इथारादाको सिमिलर मिनिङ छङदावन साम्बन हिम्निदा थोमाङगादा कम्पनी छोडेर भाग्नु। फोगी हादा भनेको आस मार्नु अथवा फोगी हादा त्याग गर्नु, आस गर्नु भन्ने हुन्छ। यसले दुईटा अर्थ जनाउँछ, एउटा चाहिँ त्याग गर्नु भन्ने अर्थ पनि जनायो भने आस मार्नु भन्ने अर्थ पनि जनाउँछ। छङदावन साम्बन इम्निदा। ल अब हामी ओबन एस युगवनमा जाउँ। थाम सलमेङ्गे आलमाजुन अहुइरुल खुरुसिप्सियो भनेको छ। मिल्ने अहुई चाहिँ हामीले छान्नु पर्ने हुन्छ। भन्नाले के को बारेमा मिल्छ, के को बारेमा लेखेको त्यो चाहिँ मेन कुरा छान्नु पर्ने हुन्छ। इल्बनमा ओल्गु भनेको छ। ओल्गु भनेको तलब, हामीलाई सिमिलर मिनिङ पनि हामीलाई याद हुनु पर्यो। खुब्य, खुब्य भनेको पनि तलब, फोङ्गु भनेको पनि तलब हो, फोङ्गुप। अनि अर्को इमगुम, इमगुम, इबगुम भनेको जम्मा गर्नु, इमगुम भनेको तलब है। अब यहाँनिर मार्क्सले लेखिरहेछ ओल्गु भनेको पनि तलब हो, खुब्य भनेको पनि तलब हो, फोङ्गुप भनेको पनि तलब हो भने इमगुम भनेको पनि तलब हो। चारवटा मिनिङ याद गर्नुहोला। के के भयो? ओल्गुप, खुब्य, फोङ्गुप र इमगुम है। सेगुम भनेको ट्याक्स भइहाल्यो। खाबुलगुम भनेको यो पेस्की रकम, जस्तै हामी महिना नपुग्दै अगाडि पैसाहरू माग्छौँ नि एडभान्स रकम, त्यसलाई चाहिँ खाबुलगुम भनेर भनिन्छ भने साबनमा साङयगुम भनेको बोनस रकम भइहाल्यो। अब के भनेको छ मजाले बुझौँ है। इर हागो इन्नुन होइसाएस, काम गरिरहेको कम्पनीमा छिक्कोन एगे भनेको कर्म अथवा कर्मचारीलाई छङ्गी खुब्य भनेको छ साथीहरू। यो छङ्गी खुब्य भनेको जो नियमित पाउने, छङ्गी छङ्गी जकुरो भन्ने छ नि हैन, छङ्गी भनेको नियमित, खुब्य भनेको तलब वा छङ्गी खुब्य भनेको के रहेछ नियमित पाउने तलब र फेल्दोरो भनेको छ अलग, त्यो नियमित पाउने तलब भन्दा अलग। अब्जक इना भनेको छ। यहाँनिर मिनिङहरू चाहिँ याद गर्नु होला है। अब तपाईले काम गरिरहेको कम्पनीमा कामदारहरूलाई जो नियमित तलब छ नि त्यो तलब भन्दा फेल्दोरो भनेको अलग। अनि अब्जक इना भनेको छ पेसा, अब्जक भनेको के रहेछ पेसा। अब्जक इना खोङहन्दु भनेको छ। यो खोङहन्दु भनेको योग्यता, खोङहन्दु भनेको के रहेछ योग्यता भन्दा पनि योगदान भनौँ न, योगदान हुन्छ है, योगदान। ए तारा भनेको अनुसार छुनुन थुनुल मारामिदा दिने पैसालाई जनाइन्छ। अब भन्न खोजेको त तपाईले बुझिसक्नुभयो होला। तपाईले काम गरिरहेको कम्पनीमा छिक्कोनेगे भनेको कामदारलाई छङ्गी खुब्य भनेको छ। नियमित जो तलब छ नि, प्रत्येक महिना दिने जो नियमित तलब छ त्योभन्दा फेल्दोरो भनेको अलगै, जो तपाईको पेसा र योगदान हेरेर दिने जो पैसा हुन्छ त्यसलाई साङयगुमिराको हामीदा बोनस भनेर भनिन्छ। छङदावन साबन इम्निदा। ल अब हामी युगवनमा जाउँ, हामी अहुइमा छौँ। ल युगवनमा हेरौँ त कति नम्बर लगाउनुहुन्छ, यसो गेस गर्नुहोस्। युगवनमा फेबेक भनेको छ। यो फेबेक भनेको ढोकबेट हो। सिल्लाङ फुमोनिङ भनेको दुलाहाका आमा बुबाहरूले छिन्छक दुरेके भनेको नातेदारहरूलाई दिने जो इन्सा अभिवादन छ त्यसलाई फेबेक भनेर भनिन्छ। यो मासन भनेको छ। यो मासन भनेको चाहिँ डेटिङ जस्तै हो भनेर बुझ्नु पर्यो।
बिहा हुनुभन्दा अगाडि केटा र केटी बीचको कुराकानी, अरू कोही होइन, जो केटा र केटी मात्र अब आफ्नै कुराकानीहरू गर्छन्, त्यसमा आमा बुवा पनि हुँदैन, केटा र केटीको गोप्य कुरालाई मास्छन् भनेर भनिन्छ। यहाँनिर साङ्गेङने भनेको छ साथीहरू। यो साङ्गेङने भनेको चाहिँ के हो भने यो पनि दुईटै परिवारहरूका आमा बुबा अथवा परिवार, दुईटै परिवारहरूबीच हुने वार्तालाप हो यो साङ्गेङने भनेको। दुलाहा पक्षको र दुलै पक्षको परिवारहरूबीच एक आपसमा गरिने कुराकानी हो। छिपदुरी भनेको घर पैँचो पार्टी भयो। ल, कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। हेरौँ अब खेरोन। खेरोन भनेको के हो? विवाह। अब विवाहको धेरैवटा मिनिङ छ, हामीलाई थाहा छ। के छ? होल्ले, होल्ले भनेको पनि विवाह, होनिन, होनइन भनेको पनि विवाह। अरू के हुन्छ? होल्ले, होनिन र खेरोन भनेको विवाह भयो है। अब खेरोन हरागी भनेको छ विवाहको अनुमति, माझीमाग अनुमतिको अन्तिममा। यो थानगेरो भनेको, थान भनेको थाहा छ हामीलाई, थानगेरो भनेको एक कदम, एकचोटि भनेको अथवा एक पटक भनेको है। थान भनेको एकाइ अथवा तपाईको एक कदम भन्ने अर्थ जनाउँछ। अनि अन्तिममा एक कदम छङसिक उरो भनेको छ औपचारिक रूपमा। छङसिक उरो भनेको के रहेछ? औपचारिक रूपमा। याङ गाउई, हेर्नु त यसरी आइदिन्छ, याङ, याङ गा उई सर्टकटमा। अब बुझ्नु पर्यो यो याङ, जस्तै याङ सोनुरो ओल्लिसेयो, याङ सोनुल निरिसेयो भन्छ नि। यो याङ भनेको दुई अवस्था अनुसार हेर्नु त, खाजोकबाट खा मात्र, दुईटै परिवारहरूका फुमोनिम दुरी भनेको छ। यहाँनिर हेर्नुहोस् त, याङ गाको मिनिङ बुझेन भने त अलि गाह्रो भयो नि त छुट्याउनु। याङ भनेको परिणाम भेडा त हो हामीलाई थाहा छ, तर यहाँ भेडाहरूको कुरा गरेको होइन। याङ भनेको जस्तै हामीले स्किल टेस्ट गराउँदाखेरि पनि याङ सनुल ओलिसे भनेको दुईटा हात माथि लिनुहोस् हो, त्यस्तैबाट दुईटा खाजोकबाट खा मात्र आएको दुईटा परिवारका आमा बुबाहरूले छौमुरो लाइफमै पहिलोचोटि मान्नान भनेको भेट्ने, छासिक दुरुई भनेको त्यो छासिक दुरु भनेको बच्चाहरू भन्नाले त्यो दुलाहा दुलै ब्याउला ब्याउलीहरूको, खेरोनुल भनेको विवाहको, एगी हानुन भनेको कुराकानी गर्ने छारी इम्निदा ठाउँ हो भनेपछि के लगाउनुहुन्छ? अब यहाँनिर केटा र केटी मात्र भेटेर कुराकानी भनिदिएको भए चाहिँ हामी मास्छन् भनेर भन्थ्यौँ, तर यहाँनिर हेर्नुहोस् त, दुईटै परिवारका फुमोनिम दुरी भनेको दुईटै परिवारका आमा बुबाले पहिलो पटक भेटेर अनि छासिक दुरेको, यो छासिक भनेको सन्तानहरू, बच्चाहरू, त्यो दुलाहा दुलैहरूको खेरोन विवाहको जो एक आपसमा बढेर बसेर एगी हानुन छारी इम्निदा कुराकानी गर्ने ठाउँ हो भनेपछि छङदावन साम्बन इम्निदा। ल, अब हामी छिलबनमा जाउँ। ल, छिलबने छ फालबनमा जाउँ त के भनेको छ हेरौँ। फिनखाने थुरगाल खाजाङ आलमाजुन गसल खुरोसिप्सियो भनेको छ है। सुरुमा अप्सन हेरौँ साथीहरू, थाल्ते थादाबाट थाल्तेनुन चढ्ने बेलामा चाहिँ भनेको, थादा भनेको चढ्ने र पाउने बेलामा चाहिँ अवस्था अनुसार। ओल्ला खाल्तेनुन भनेको यो पनि चढ्ने बेलामा, ओल्ला खादा भनेको माथि जानु चढ्नु भन्ने अर्थ जनाएको हुन्छ। ओल्ला खामेन माथि गयो भने, थामेन चढ्यो भने, पायो भने, तलबको कुरा आयो भने चाहिँ थादा भनेको प्राप्त गर्नु, होइन भने थादा भनेको चढ्नु भयो है। छनुन इर्योइल मादा म प्रत्येक आइतबार थुङसानुल हाम्निदा ट्रेकिङ गर्छु। साने पहाडमा चढ्नुलाई थादा कहिल्यै पनि प्रयोग हुँदैन, साने थादा हुँदैन, साने ओल्ला खादा नै हुन्छ। बुझ्नुभयो नि हैन? अरू चिजहरूमा चढ्दा थादा प्रयोग गरे तापनि सान पहाडहरूमा चढ्दाखेरि चाहिँ थादा भन्दा ओल्ला खादा नै भन्छ है। साने डडड हिमदुल जिमान गाह्रो भए तापनि छङसाङे थोच्छा घामे त्यसको टाउको चुचुरोमा पुग्यो भने चाहिँ खिबुनी छ सुम्निदा मुड चाहिँ राम्रो हुन्छ भनेको छ। अब हेर्नुहोस्, अब यहाँनिरबाट जानुहोस् त, आइतबारमा चाहिँ ट्रेकिङ गर्छु, ठिक छ। अब यो फुल स्टपबाट जाने कि फाइनलमा पनि साने ओल्ला खामेन माथि चढ्यो भने अथवा पहाडमा चढ्यो भने गाह्रो भए तापनि भन्न मिल्यो कि पहाडमा चढ्ने बेलामा चाहिँ भन्न मिल्यो। अब हेर्नुहोस् त, यो मेन र उमेनले मानौ कुनै कामको लागि अथवा काम वा क्रियाको लागि अनुमान ए मानौ यसो गर्यो भने यसो हुन सक्छ है भन्दा चाहिँ प्रयोग गरिने ग्रामर हो। यहाँनिर पहाडमा चढ्यो भने गाह्रो भए तापनि भन्न लाइफमै मिलेन, कुनै ग्रामर सुइटेबल नै भएन। छङदाबन इबन इम्निदा साने ओल्ला खाल्तेनुन, पहाडमा उक्लिने बेला चढ्ने बेलामा चाहिँ गाह्रो भए तापनि, त्यही चढ्ने समयमा गाह्रो भए तापनि छङसाङे थोचा घामे त्यसको चुचुरो टापुमा पुग्यो भने चाहिँ खिबुनी छोसुम्निदा म चाहिँ राम्रो हुन्छ। छङदाबन इबन इम्निदा। ल अब हामी त्यसै गरी फाल्बन 8 नम्बरमा जाउँ साथीहरू। नोखो यो पनि राख्नु, नोआस राखेर, नखो राख्नु, नअस राखेर, चारटै राख्नु। यो नोथा र थुदा भन्ने हुन्छ साथीहरू। यो चाहिँ नोथा र थुदा भनेको आउट, बाहिर राख्नु, बुझ्नुभयो। यो नथा र थाम्दा, नथा र के त थाम्दा भनेको कहाँ राख्नु, भित्र राख्नु। भनेपछि अब बुझौँ है। आगिउई मिरेरुल आराफोगी उएस, बच्चाको भविष्य थाहा पाउनका लागि, आगिउई भनेको बच्चाको, मिरे भनेको भविष्य, आराबोगी उएस थाहा पाउनका लागि, गी उएस को लागि। एरखाची मूलगनुल विभिन्न प्रकारका सामानहरू राख्नुपर्छ, तर भित्र प्याक गरेर, प्लास्टिकमा प्याक गरेर कार्टुनभित्र त राख्ने होइन, बाहिरै राख्ने हो। अब भित्र राख्ने नखो र नआस काटिदिनुहोस्। पछाडिहरू मूलगनुल डडट आगीका छाप्के हानुन गसिमिदा बच्चाले समात्ने चिज जनाउँछ अथवा बच्चाले समात्ने कुरा अथवा चिज हो भनेको छ। यहाँनिर साथीहरू दुईटा कुरा के बुझ्नुहोस् भने थोल जान्छी र थोल जाफी। थोल जान्छी भनेको बच्चाको आगी हुई अथवा बच्चालाई के गर्ने, खिन्ने भागी उएस अथवा तपाईको खाम्सा हागी उएस, धन्यवाद दिन अथवा स्मरण गर्नका लागि थोल जान्छी मनाउने हो। तर थोल जाबी कहिलेकाहीँ फिनखानमा आउला मिरेरुल आराफोगी उएस, बच्चाको भविष्य थाहा पाउनका लागि थोल जाबी मनाउने हो। बच्चाको अगाडि विभिन्न सामानहरू राख्छ, जस्तै कलम राख्यो भने धेरै पढ्छ, पेन राख्यो भने, पैसा राख्यो भने धेरै पैसा कमाउँछ अरे, बुक अथवा किताब छोयो भने अथवा बच्चाले छोयो भने धेरै पढ्छ, धागो समात्यो भने लामो समयसम्म बाँच्न सक्छ। त्यस्तो कुराहरू चाहिँ हुने भएकोले, त्यस्तो विश्वास भएकोले चाहिँ कोरियन मान्छेहरू थोलजान्छीको सट्टा सट्टामा चाहिँ थोलजाबी पनि मनाउँछन्। अब रह्यो नखो नोवास। असासमा कुनै कारण आएको छैन साथीहरू, कसरी अतक्ष भन्ने आएको छैन, कुनै सम्बन्धित कुरा पनि भएको छैन भने नोवास सिधै क्यान्सल गरिदिनुहोस्। मोलगनुल नोखो सामान राखेर आगीका छाप्के हानुन गसिमिदा बच्चाले समात्ने चिज हो। नुन गसीले के अर्थ जनाउँछ, ने चिज भन्ने अर्थ जनायो। छङदाबन इलबन इम्निदा। ल अब हामी खुबनेस सिब्बनमा जाउँ। ठाउँ खुरोलु एल्को नियङक्वा खाथुन गसुल खुरोसिप्सियो, मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ है। ल ठाउँ खुरोलिलको नियङक्वा खाथुन गसुल खुरोसिप्सियो भनेको छ, मिल्ने कुरा छान्नुपर्ने भयो है हामीले। ल सुरुमा अप्सन पढ्दा सजिलै एन्सर छुट्याउन सकिन्छ कि आफ्नो प्र्याक्टिस गर्नुहोला। नानुन भनेको म चाहिँ खिन्जाङवा सुथुरेसुरो भनेको छ। म चाहिँ खिन्जाङ भनेको तनाव र सुतुरेसुरो भनेको छ। खिन्जाङ भनेको तनाव पनि भन्ने अर्थ जनाउँछ भने नर्भस भन्ने पनि अर्थ जनाउँछ। नर्भस र सुतुरेसु भनेको तनावले थुथोङ्गी सिमान फेनिम्निदा भनेको छ। यो मान्छे चाहिँ प्राय दुखी हुने, अथवा नर्भस हुने र सुतुरेसु भनेको तनावहरूले चाहिँ थुथोङी सीमान फेनिम्निदा भनेको छ। टाउको दुखाइ चाहिँ कडा हुन सक्छ अथवा हुन्छ। नन फेनिदाले के अर्थ जनाउँछ? छ जस्तो छ। के अर्थ जनाउँछ? टाउको दुख्छ जस्तो छ। यो छ जस्तो छ भने पनि साथीहरू यो नन फेनिदा र उन फेनिदाले के अर्थ जनाउँछ? प्रत्यक्ष भोगेको र अनुभव गरेको कुरालाई सत्य कुरामा मात्र प्रयोग गर्न मिल्छ। फेङ्गोनुई भनेको अस्पतालको इल्बान छिल्यो सिगानी भनेको सामान्य उपचार गर्ने समय नोरनासुमेन छोगेत्ता, त्यो समय चाहिँ वृद्धि भयो भने राम्रो हुने थियो। आसुमेन, असुमेन, एसुमेन, हेसुमेन छोगेत्ता यो भने राम्रो हुने थियो। फेङ्गोन अस्पतालको उमगुपसिल के भन्यो साथीहरू? उमगुपसिल एउटा खिनगुपसिल लेख्नुहोस् है, खिनगुपसिल, फिसाङसिल, फिसाङसिल तीनवटा छ। ल फेङ्गोनुई 일반 진료 시간이 늘어났으면 좋겠어요 अथवा छोगेत्ता भनेको छ। 3 नम्बरमा फेङ्गोन उङ्कुपसिल भनेको आकस्मिक कक्ष स्वीपके सजिलै इयोङ हाल्सु प्रयोग गर्न इसुमेन छोगेता, इयोङ हाल्सु इसुमेन छोगेता। अस्पतालको आकस्मिक कक्ष सजिलैसँग प्रयोग गर्न सक्यो भने चाहिँ राम्रो हुने थियो। नानुन म चाहिँ होन्जादुरेगे भनेको छ बिरामीहरूलाई मियानेस माफ गरेर उम्कुप सिरे खाजी आनन्दा आकस्मिक कक्षामा चाहिँ अथवा आकस्मिक कक्ष चाहिँ खाजी आनन्दा भनेको जाँदिन भनेको छ। यति बुझेपछि अब हामी सरस्वती जाउँ। 1 नम्बर नानुन छिकजाङ इनिन्दे म चाहिँ कार्यस्थलको कर्मचारी भएकोले अथवा कार्यस्थलमा काम गर्ने कर्मचारी भएकोले खिन्जाङवा तनाव अथवा खिन्जाङ भनेको नर्भस तनाव, अर्को सुथुरेसुरो भनेको तनावद्वारा छाजो प्राय थुथुङी सिथाल्लागो इच्चिमान टाउको दुखाइ। यो तपाईको थुथुङ भनेको टाउको दुखाइ हो भने यहाँनिर अर्को के भनेको छ? सिथाल्लाको इच्चिमान भनेको छ। यो टाउको दुखेको कुरालाई तपाईको भने तापनि भनेको अनुरोध गरे तापनि, मेरो टाउको दुख्यो है भनेर अनुरोध गरे तापनि फेङ्गोनेस अस्पतालमा छिल्यो फात्की स्वीपजियान सुम्निदा उपचार पाउन सजिलो चाहिँ छैन भनेको बुझ्नुभयो नि। यहाँनिर के भनेको छ भने यो मान्छे चाहिँ कार्यस्थलमा काम गर्ने कर्मचारी भएकोले अथवा भए तापनि खिन्जाङवा सुथुरेसु भनेको खिन्जाङ भनेको नर्भस अथवा तनावद्वारा छाजु भनेको प्राय थुथुङी सिथाल्लागो इच्चिमा टाउको दुखाइको अनुरोध गरे तापनि फेङ्गोनेस अस्पतालमा छिल्यो फात्की सुइजियान सुम्निदा उपचार पाउन सजिलो चाहिँ छैन भनेपछि यो चाहिँ कार्यस्थलमा कामको कारणले चाहिँ यसलाई तनाव भएको हो साथीहरू। एक नम्बरले के मिल्दैन। एक नम्बरले के भन्छ भने नानुन मेरो चाहिँ खिन्जाङवा सुतुरेसुरो थुथोङी सिमान फेनिदा भनेको छ। मलाई चाहिँ नर्भस र तनावको कारणले टाउको दुख्छ, टाउको चाहिँ कडा दुख्छ जस्तो छ भन्न त मिलेन नि, किनभने कर्म अथवा कार्यस्थलमा काम गर्ने भएकोले त्यो मान्छेलाई तनाव हुने, टाउको दुख्ने हो। त्यो खिन्जाङ तनाव र सुतिरेसोको कारणले होइन है। अर्को के भनेको छ? ल अब यहाँनिर के भनेको छ भने फोथोङ प्राय फेङोन अस्पतालमा अम्मु सिगानेमान काम गर्ने समयमा मात्र मोनोल एल्गो ढोका खुलेर, मोनोल एल्दा भनेको ढोका खुलेर थैगुन हुए भनेको छुट्टी भएपछि उम्कुपसिल एसमान आकस्मिक कक्षमा मात्र होन्जारुल फासुम्निदा बिरामीहरू प्राप्त गरिन्छ अथवा ल्याइन्छ भनेको। भनेपछि अनि अर्को के भनेको छ भने खुरना तर खाब्यौन छुङसेरो हलुका छुङसाङ र छुङसे भनेको लक्षण, हलुका लक्षणद्वारा उङ्कुप सिरे खान्दामेन आकस्मिक कक्षमा जान्छु भन्यो भने चाहिँ खुगसुन त्यो चिजलाई चाहिँ 응급 환자들에게 त्यो आकस्मिक बिरामीहरूलाई 너무 미안한 일합니다। ज्यादै माफ गर्नुहोला है, छैन अथवा त्यस्तो काम चाहिँ माफ हुने, माफी दिने काम चाहिँ हुन्छ भनेको। 병원이 일반 근무 시간 भनेको छ। अस्पतालमा सामान्य काम गर्ने समय 이후에도 पछि पनि 두세 시간 정도 भनेको छ, 2-3 घन्टा जति 더 अझ 진료를 한다면 उपचार भयो भने चाहिँ 직장들도 भनेको कर्मचारी, कार्यस्थलका कर्मचारी पनि 쉽게 सजिलै 병원을 이용할 수 있습니다। अस्पताल प्रयोग गर्न सक्छन्। मेन कुरा, सबैभन्दा मिल्ने कुरा चाहिँ के हो, त्यो चाहिँ छान्नुपर्ने हुन्छ। 1 नम्बरमा 나는 긴장과 스트레스를 두통이 심한 편이다 भनेको छ। यो चाहिँ कर्म अथवा कार्यस्थलमा काम गर्ने कर्मचारी त्यो कामको कारणले चाहिँ त्यसको तनाव भएको हो अथवा नर्भस र तनाव भएर टाउको दुखेको हो। दुख्न चाहिँ नानुन ठिकै छ, तर सिमान फेनिदा भनेको छ, कडा हुन्छ जस्तो छ भनेको छ। यहाँनिर कडाको कुरा गरेको छैन, छाजो कहिलेकाहीँ यसो दुख्छ भनेको। अर्को 병원의 일반 진료 시간이 늘어났으면 좋겠다। 정답은 2번입니다। अस्पतालमा सामान्य, अब यहाँनिर हेर्नुहोस् है, 응급실 आकस्मिक कक्षामा पनि 환자हरू, आकस्मिक कक्षमा चाहिँ 환자हरू प्राप्त गर्न सकिन्छ अथवा लिन सक्छ अरे। तर कहिलेकाहीँ यसो सामान्य लक्षण भयो भने चाहिँ बिरामीहरूलाई आकस्मिक कक्षमा गयो भने छैन है, सिट छैन, त्यस्तो काम छैन भनेर पठाइदिन्छ भन्न खोजेको हो नि हैन। भनेपछि यहाँनिर अर्को के भनेको छ भने काम गर्ने समयपछि पनि 2-3 घन्टा सामान्य समय बढाइदियो भने चाहिँ कार्यस्थलका कर्मचारीहरूले सजिलै प्रयोग गर्न सक्छ भनेपछि 정답은 2번입니다। 병원의 일반 진료 시간이 늘어났으면 좋겠다। मेन कुरा यसैमा टार्गेट गरेको छ। 병원 응급실 쉽게 이용할 수 있으면 좋겠다। यो प्रयोग गर्न चाहिँ सकिन्छ। यहाँनिर हेर्नुहोस् त, 응급실에서 환자를 받습니다। त्यो आकस्मिक कक्ष चाहिँ छ, त्यहाँ बिरामीहरू छन्, तर नर्मली बिरामीहरूले चाहिँ त्यहाँ चाहिँ उपचार पाउन सक्दैन। सामान्य लक्षण भएकालाई चाहिँ उपचार गराउनको लागि 1-2 घन्टा सामान्य उपचार हुने समय चाहिँ थप गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मेन कुरा भयो। यो पनि मिलेन। नानुन 환자들에게 म चाहिँ बिरामीहरूलाई 미안해서 माफ गरेर 응급실에 가지 않는다 भन्न चाहिँ यो मिलेन। 정답은 2번입니다। ल अब हामी 10 नम्बरमा जाउँ। ल 10 नम्बरमा 1 नम्बरले के भन्छ, सेबेरुल हाल्ते ढोकभेट, नयाँ वर्षको ढोकभेट गर्ने बेलामा सरो एक आपसमा सेपेथोनुल छुगोफासुम्निदा। ढोकभेट गर्ने बेलामा एक आपसमा दक्षिणा, नयाँ वर्षको दक्षिणा आदान प्रदान हुन्छ अरे। तगुकुल मगुमेन हानसारी थ माना जिन्दागो मिसुम्निदा। यदि तगुक खायो भने एक वर्ष अझै धेरै हुन्छ भन्ने विश्वास हुन्छ अरे। अनि 3 नम्बरमा खाजोक दुरुल उहे भनेको परिवारहरूका लागि उमसिगुल भनेको खानेकुरा 성스럽게 भनेको सफा मनले छारिमिम्दा भनेको छ, तयार गर्छन् अरे। अनि सलनारे इलन्यने भनेको छ, सलनाल चाहिँ एक वर्षमा सिजाक एक वर्षमा सुरु भएर छुक्का हान्दानुन इन्सा हाम्निदा बधाई दिन्छ भन्ने अभिवादन हुन्छ भनेको छ। एक वर्षमा सुरु भएर बधाई दिने अभिवादन हुन्छ, इन्सा भनेको छ नि है। ल अब हेरौँ, हानगुकोइ थेफो जकिन म्यङजरिन, कोरियाको प्रमुख चाडपर्व भनेको सलनाल। सलनाल चाहिँ हान हेगा भनेको नयाँ वर्ष, एउटा वर्ष अथवा नयाँ वर्ष भनेको हान हेगा भनेको नयाँ वर्षमा सुरु हुने हो है। सिजाक दैनुन गसुल छुक्का हानुन, सुरु हुने कुरालाई बधाई दिने नारिन्दा, नयाँ वर्षमा सुरु हुने, जो सुरुकै वर्ष सुरु हुने भनेको छ। यहाँनिर सलनाल एक वर्षमा भनेको छ, एक वर्ष भनेपछि ठ्याक्क नयाँ वर्ष भनेर तोक्न चाहिँ तोकेको छैन है। हेरौँ अरू पनि। अनि सलनारेनुन, सलनालमा चाहिँ आछिमे छेल मन्ज, बिहान सबैभन्दा सुरुमा छङसङ सुरबके भनेको सफा मनले छारिन उम्सी गुरु उम्जिक भएको छ साथीहरू, चढाएको खानाद्वारा छोसाङके भनेको यसरी छारिँदा भनेको तयार पारेको, सफा मनले तयार पारेको उम्सी गुरु खानेकुराहरूद्वारा छोसाङके भनेको पिर्तीहरूलाई मरेका मान्छेहरूलाई छारेरुल छिनेमिदा श्राद्ध गरिन्छ भनेको छ। यहाँनिर 3 नम्बर सिधै क्यान्सल गरिदिनुहोस्। खाजोक दुरुल उये उम्सिगुल छङसङ सुरबके छारिम निदा भनेको छ। परिवारहरूलाई होइन, मरेका पिर्तीहरूलाई, छोसाङकेहरूलाई हो है। 3 नम्बर काटिदिनुहोस्। अब अनि के भनेको छ यहाँनिर हेर्नुहोस्, खुरीको र अनि अरुण दुल्के भनेको वृद्धहरूलाई सेबेरुल हागो ढोकभेट गरेर सेपेथोनुल फात्कना दक्षिणा प्राप्त गर्ने अथवा थक्तामुल थुस्सुम्निदा आशीर्वाद पनि लिइन्छ अरे। सेबेरुल हाल्ते नयाँ वर्षको ढोकभेट गर्ने बेलामा सर एक आपसमा सेहेबोक मानी फादुरानु नयाँ वर्षको धेरै शुभकामना भन्ने इन्सारुल हाम्निदा अभिवादन गरिन्छ। खुहुए त्यसपछि खाजोकी मोय भनेको परिवारहरू जम्मा भएर हामके तगुक सँगै तगुक पनि मक्सुम्निदा खान्छन्। हानगुकिन्दुरुन भनेको छ कोरियनहरूले सलनारे तगुकुल मगुमेन, सलनालमा चाहिँ तगुक खायो भने नाइरुल हानसाल थ उमेर एक वर्ष अझ मग्नुन्दाको सेङ्गा खाम्निदा। यो तगुक चाहिँ खायो भने एक वर्ष अझै बुढोसकाल लाग्यो है। यो तपाईको नाइरुल मक्ता भनेको वर्ष खानु भन्नुको अर्थ के हो भने एक वर्ष बुढो हुनु, एक वर्ष बढ्नु भन्ने अर्थ जनाउँछ। एक वर्ष बढ्यो नि त, जस्तै 34 छ भने 35 भयो, उमेर खानु भनेको त्यही त, उमेर खाइसक्यो भन्छ नि घरमा पनि होइन, बुढो भइसक्यो भन्छ नि होइन। ल यति बुझिसकेपछि हामी 1 नम्बर सिधै क्यान्सल गरिदियौँ, किनभने सेबे हाल्थे सेबेथोन अथवा सेबे हाल्थे ढोक भेट गर्ने बेलामा सरो एक आपसमा सेबेथोनुल छुगोफा सुम्निदा भन्न मिलेन, दक्षिणा आदान प्रदान गर्ने कुरा छैन। अनि 4 नम्बरमा के भनेको छ हेर्नुहोस् त, सलनारे इलनेनुई भनेको एक वर्षको सिजाकुल छुक्का हान्दा सुरु भएर बधाई दिने इन्सा हाम्निदा अभिवादन गर्छन् अरे। अब कोरियामा एक वर्षमा सुरु हुने, हुन त माथि हान हेगा भनेको एक वर्षमै हो, तर यसलाई नयाँ वर्षमा सुरु हुने भनेर हामी बुझ्छौँ। नयाँ वर्षको पहिल्यै दिन हो नि त कि एक वर्ष, अथवा तपाईँको सलनाल चाहिँ तपाईँको कहिले पर्छ थाहा छ होला, एक वर्ष अथवा एक महिना 1 गते पर्छ नि, कोरियन पात्र अनुसार एक महिना 1 गते हो नयाँ वर्षको। तर यहाँनिर के भनेको छ भने सलनारे इलनेनुई भनेको एक वर्षको सिजाक, यो पनि ठिक छ ल, छुक्का हान्दा बधाई दिने इन्सा त होइन नि त, बधाई दिने इन्सा हो र। नयाँ वर्षमा तपाईँको इन्सा भनेको एउटै छ, त्यो इन्सा हो सेबोक मानी फादुसे हो। नयाँ वर्षको शुभकामना छ है भनेर इन्सा चाहिँ गर्छन्, तर छुक्का हादा भनेको इन्सा गरेको होइन। यो 4 नम्बर चाहिँ ठ्याक्कै मिलेन, यसको एन्सर 2 नम्बर हुन्छ। तगुकुल मगुमेन, तगुक खायो भने हान्सार्थ माना जिन्दाको मिसुन्दा, एक वर्ष अझ धेरै भयो भन्ने चाहिँ विश्वास हुन्छ, विश्वास गर्छन् भनेको छ। यहाँनिर पनि हेर्नुहोस् त, नाइरुल मक्ता भनेको उमेर खानु, बुढो हुनु, यहाँ पनि सारी भनेको वर्ष अझै बढ्यो भनेको त हो नि होइन। सारी थ माना जिन्दाको मिसुम्निदा उमेर अझै बढी भयो भन्ने विश्वास हुन्छ, बढी हुँदै गयो भन्ने विश्वास हुन्छ भनेपछि छङ्दावन इवन इम्निदा। ल 11 नम्बर जाउँ। यी फ्युजिनुन मुसुन तुदिम्निका, यो साङ्केतिक चिन्हको अर्थ चाहिँ के हो भनेको छ। नोफुन खोसेस, यो चित्र हेर्नु त, यो फाङदोक मास्क हो है, अरू अगाडि पछाडि जे भने पनि फाङदोक मास्क हो। नोफुन खोसेस इरहाल काम गर्ने अथवा काम गर्ने बेलामा फोमी भनेको छ यहाँनिर मोमो, मोमुल आन्जन हागे शरीरलाई सुरक्षित हुने गरी छिक्के जुन शरीरको रक्षा गरिदिने आन्जन दे इम्निदा, सुरक्षित बेल्ट चाहिँ होइन। तुगाउन यरी भनेको तातो, यरी भनेको गरम, फुलकिल्लो बुथ भनेको सुरुमा आगोलाई, मोमुल फोहागी उयस भनेको शरीरको सुरक्षा गर्नका लागि, फोहो हादा भनेको रक्षा गर्नका लागि, इम्नुन भनेको लगाउने, फाङ्यल बोक इम्निदा भनेको छ। यो पनि कपडा हो, तापक्रम छेक्नका लागि लगाउने कपडा, यो पनि मिलेन।
साम्बन थुक्खासु भनेको छ। थुक्खासु भनेको विषादीयुक्त ग्यास र युदोक मुलजिल भनेको विषादीजन्य पदार्थ भएको खोसेस ठाउँमा इरहाल्तेनुन काम गर्ने बेलामा सुनुन प्रयोग गरिने फाङदोक मास्क इम्निदा भनेको ग्यासजन्य मास्क हो भनेपछि छङदावन साम्बन इम्निदा। अन्तिममा के भनेको छ भने मन्जिना फुन्जिनिन माने खोसेस धुलो धेरै भएको ठाउँमा इरहाल्ते काम गर्ने बेलामा होहोप कि भनेको छ। यो श्वास प्रश्वासको फोहो हागी विहान सुरक्षाका लागि लगाउने फाङजिन मास्क इम्निदा। फाङजिन मास्क पनि होइन, छङदावन साम्बन इम्निदा। ल अब हामी सिबिवनमा जाउँ। ल 12 नम्बरमा हेरौँ त के भनेको छ। ल सिबिवनमा जाउँ। सारामदुरी मान्छेहरू चाहिँ छिबुल खुवाल्थे घर खोज्ने बेलामा छोगने थिया शर्त अनुसार सल्मेङरो मान्नुन गसुल मोसिमनिका वर्णन गरेको र मिल्ने कुरा छान्नुहोस् के हो भनेको छ। छिबुल खुहाल्ते छोगन घर खोज्ने बेलामा कामदार अथवा मान्छेहरूको शर्त चाहिँ के हुन्छ? थेजोङ खेतोङ सार्वजनिक यातायात भयो भने राम्रो हुन्छ भन्नेमा इसी फा पर्सेन्टेज छ। फ्यानु सिसल भनेको सुविधायुक्त सेवा सुविधाहरू सिबो पर्सेन्टेज छ भने इहोत भनेको छिमेकीहरू राम्रो हुनुपर्छ भन्नेमा युग पर्सेन्टेज छ भने छुते खागे भनेको त्यो हाउसिङ अथवा निवासको मूल्य चाहिँ ठिक हुनुपर्छ है भन्ने चाहिँ ओसिबिल पर्सेन्टेज छ है। अब हामी तुलना गर्ने हो, गाह्रो हुँदैन, तर फाइनलमा दुई चारवटा खुरेफोहरू आइरहेको छ है। अहिले चाहिँ चार पाँचवटा दुई चारवटा। अब यहाँनिर 1 नम्बरमा फ्यानुई सिसरी छुङ्यो हान्दानुन। अब सहज सेवा सुविधाहरू महत्त्वपूर्ण हुन्छ भन्ने सारामी मान्छे चाहिँ खाजाङ छक सुन्दा सबैभन्दा कम छ। यो फेनुई सिसल लेखेको ठाउँमा जानुहोस्, यहाँनिर छ सबैभन्दा कम होइन 15%, सबैभन्दा कम चाहिँ इहोत भन्ने छ, यो क्यान्सल गरिदिनुहोस्। 2 नम्बरमा इओसी छुङ्यो हादानुन भनेको छ। अब छिमेकी चाहिँ महत्त्वपूर्ण हुन्छ है भन्ने जो उङ्ता भनेको उत्तर, उङ्ता भनेको उत्तर जफामा चाहिँ थु बन्चेरो मान्सुनिदा दोस्रो पटकमा धेरै छ अरे। परिवार छिमेकीहरू एकदम राम्रो हुनुपर्छ है, छिमेकी पनि महत्त्वपूर्ण हुन्छ भन्ने जो उत्तर छ त्यसमा त्यो उत्तर चाहिँ थु बन्चेरो मान्सुनिदा, छत बन्चेरो, थु बन्चेरो, से बन्चेरो, नेत बन्चेरो, यो चाहिँ याद गर्नुहोला। दोस्रो पटकमा धेरै छ भनेको छ। सुरुमा जाउँ थेजोङ खेतोङ, सुरुमा छुते खागे छत बन्चेरो भयो 51 सबैभन्दा धेरै पहिलो पटक, थेचोङ खेतोङ थु बन्चेरो भयो, अनि यो चाहिँ ने बन्चेरो छ सबैभन्दा कम छ, यो थु बन्चेरो भन्न मिलेन। साम्बन छुते खाग्याकी छुङ्यो हादानुन, यो हाउसिङ घरको मूल्य चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने उङ्ता उत्तरमा चाहिँ खाजाङ मान्सुनिदा सबैभन्दा धेरै छ अरे। छुते खागेक चाहिँ सबैभन्दा धेरै छ, महत्त्वपूर्ण हुन्छ है भन्नेमा सबैभन्दा धेरै छ, छुते खागेक आधाभन्दा बढी छ। यसको एन्सर चाहिँ छङदावन साम्बन इम्निदा। 4 नम्बरमा के भनेको छ भने फेनुई सिसरोल थेजोङ खेतोङ फोदा, यो सहज सेवा सुविधा चाहिँ सार्वजनिक यातायातभन्दा थ छुङ्यो आगे सेङ्गा खाम्निदा अझ महत्त्वपूर्ण हुन्छ भन्ने सोच्दछन् भनेको छ। यो फेनुई सिसलमा जानुहोस्, फेनुई सिसल 15% छ, थेजोङ खेतोङ 28% छ। योभन्दा महत्त्वपूर्ण सोच्ने होइन, योभन्दा कम महत्त्वपूर्ण चाहिँ हुन्छ भनेर सोच्ने हो, यो पनि मिलेन। छङदावन साम्बन इम्निदा। ल 13 नम्बरमा जाउँ। ठाम खुरेफुए खाथुन गसुल खुरोसिप्सियो भनेको छ, यो पनि मिल्ने कुरा। हानको कोही छोआनुन सान भनेको कोरियाले मन पराउने पहाड दिएको छ, यहाँनिर सराक सान भनेको छ, अनि छिरी सान भनेको छ, फोक्वा सान भनेको छ भने नेजाङ सान र खिता भनेर यसरी पहाडहरूका नामहरू दिएको छ है। अब 1 नम्बरमा जाउँ, नेजाङ सान, नेजाङ सानुन, नेजाङ साङ भनेको यहाँनिर जाउँ हामी, यो 5 अथवा ओजम फाल 5.8 छ यहाँनिर। नेजाङ सानुन फोकान सान फोदा, यो नेजाङ सान भनेको 5.8 छ, यो चाहिँ फोकान सान फोदा भनेको 7.0 भन्दा थ छुङ्यो आगे छोआन्दा, अझ छुलगप्के छोआन्दा, अझ रमाइलो हुने गरी मन पराउँछन् भनेको छ। नेजाङ सान चाहिँ तपाईँको 5.8% छ। फोक्वासान कति छ हेर्नु त 7.0 छ भनेपछि अझै रमाइलो गरी रमाइलो गर्दैनन् त्यहाँ, यो मिलेन। 2 नम्बरमा जाउँ। हानगुक इन्दुरुन भनेको कोरियनहरूले चाहिँ सराक सानुल खाजाङ छुलगप्के छोवा हाम्निदा। कोरियनहरूले चाहिँ सराकसान, यहाँनिर जाउँ, सराकसान चाहिँ खाजाङ छलगप्के सबैभन्दा रमाइलो हुने भन्ने, रमाइलो हुने गरी छोवा हान्दा मन पराउँछन् भनेपछि छङदावन इबनिम्दा। यहाँ सराकसान हेर्नु त सबैभन्दा धेरै छ। कति छ? साम्सी फाल्जम खु छ है, 38.9 छ, सबैभन्दा धेरै भइहाल्यो। अर्को 3 नम्बरमा मिल्छ र हेरौँ त। वैकुक सारामुन भनेको छ विदेशी मान्छेहरू सराक सानग्वा छारी सानुल मानि छोआन्दा। अब विदेशी मान्छेहरू होइन, यहाँनिर हानगुक इन्दुरी भनेको छ, यहाँ विदेशीहरूको कुरै आएन। वैकुक इन्दुरी भन्ने बित्तिकै सिधै क्यान्सल गरिदिनुहोस्। बरु यहाँनिर हानगुक इन्दुरी भनेको अथवा हानगुक साराम भनेको भए ठिक छ, मन पराउँथे, तर वैकुक साराम भनेपछि दुइटै वैकुक साराम भन्ने बित्तिकै मिलेन, किनभने यहाँ के को कुरा गरेको छ? हानगुक इन कोरियनहरूको। हानगुक इन्दुरुन कोरियनहरू चाहिँ सराकसान छेउयान, कोरियनहरू चाहिँ सराकसान बाहेक खिथा सानो छोछी हान्दा अन्य पहाड चाहिँ मन पराउँदा, अन्य पहाड पनि तपाईँको सराकसान जति नै मन पराउँछ। यहाँ हेर्नु त सामसिप जम सा छ, 30.4% छ, यो पनि मिल्ने कुरा भएन। छङदावन इबन इम्निदा 2 नम्बर एन्सर। ल अब हामी 14 नम्बर पुगिसक्यौँ। थामिलको माझी आनुन गसुल खुरुसिप्सियो भनेको छ। माझी आनु नमिल्ने कुरा छान्नुहोस्। यहाँ इरुम दिएको छ, हेर्नुहोस् त, इरुममा तपाईँको खिमिन्सु भनेर दिएको छ। यसले खाने भनेको एक दिनमा चाहिँ 2 पटक होइ भनेको पटक कति दिनका लागि? 3 दिनका लागि खाने रहेछ भने जम्मा कति पटक खानुपर्ने रहेछ? एक दिनमा 2 पटक भनेपछि 3 दिनका, एक दिनमा 2 पटक, 2 दिनमा पनि 2 पटक, 3 दिनमा पनि कति पटक? 2 पटक भनेपछि 2 4 6 पटक खानुपर्ने रहेछ। अनि आछिममा रहेछ अनि छन्नेकमा गोलो लगाएकोलाई हेर्नुपर्छ, छमसिममा छैन। शिक्षा हो सामसिबुन भनेको त खानापछि 30 मिनट पछाडि भनेको है, खानापछि 30 मिनटमा खानुपर्ने रहेछ। यहाँ औषधि पसलको नाम छ। छमसिमे यागुल मक्सुम्निदा दिउँसोको खाना खाने समयमा औषधि खाइन्छ भनेको छ साथीहरू। छमसिममा चाहिँ होइन, तपाईँको छमसिममा चाहिँ गोलो लगाएको छैन, आछिममा खाने हो, छन्नेकमा खाने हो, छमसिममा चाहिँ खाँदैन, नमिल्ने यो हो एन्सरै यो भइहाल्यो। किनभने माथि के भनेको छ? माझी आनुन गसल खुरोसिप्स्यो। फाबुल मक्को यागुल मक्सुम्निदा, यहाँनिर हेर्नुहोस् त, तपाईँको शिक्षा हो भनेको छ, यो मिलिहाल्यो। अनि सामिल दोङान भनेको छ 3 दिनको अवधिमा हो साथीहरू, यो पनि मिल्यो भने खिमिन्सु सिगा यागुल मक्सुम्निदा, यहाँनिर नाम इरुम छ खिमिन्सु भनेको छ। माझी आनुन भनेपछि अब हामीले मिल्ने एन्सर चाहिँ छङदावन इल्बन इम्निदा। ल सिबोबनेस सिफालबन काजी फिन खाने थुरगाल खाजाङ आलमाजुन गसुल ख्रोसिप्सियो भनेको छ। यहाँनिर अप्सनमा जाउँ, 1 नम्बरमा नागास बाहिर निस्केर, सास किनेर, फाल्लास बेचेर, सिख्यस अर्डर गरेर। अब गाले के भनेको छ साथीहरू यहाँनिर ओनुल छमसिमुल फाक्के नागास मगुल कायो, आज दिउँसो खाना यसो बाहिर निस्केर खाउँ कि भनेर क्वेसन गरेको छ। खुइछान आयो डट डट मगयो। अब हेर्नुहोस् यहाँनिर खुइछान आयो नागास मगयो, सास अथवा खुइछान आयो सास मगयो, खुइछान आयो फाल्लास मगयो, खुइछान आयो सिकेस मगयो। माथि गाले के भनेको छ भने आज दिउँसो चाहिँ दिउँसो खानामा यसो बाहिर निस्केर खाउँ कि भन्दाखेरि नाले के भन्छ? खुइछान आयो। यो खुइछान्था भनेको होइन, ठिकै छ भनेको होइन, खुइछानायो बोर लागेको छ नि त, त्यसो भए सिकेछ मगयो, हुन्छ अर्डर गरेर खाउँ भनेको हो यसले। यो खुइन्छानायो पढ्नु भयो भने चाहिँ तपाईँ सिधै नागास भनेर एन्सर आइहाल्यो। ठिकै छ बाहिर गएर खाउँ, खुइन्छानायो भनिदिएको भए बुझ्नुभयो नि। यहाँनिर के भनेको छ, खुइछान्था भनेको बोर लाग्नु, सिमसिमादा, सिमसिमादा, खुइछान्था भनेको के लाग्नु, बोर लाग्नु। ठिकै छ बोर लागेको छ, त्यसो भए सिकेछ मगयो, अर्डर गरेर नै खाउँ भनेको है। 정답은 4번입니다। क्वेसन त बुझ्नुभयो होला नि हैन। गाले के भन्छ भने आज दिउँसोको खाना छ नि, दिउँसोको खाना फाक्के नागास मबुल्कायो, यसो दिउँसो खाना बाहिर गएर खाउँ त भनेर यहाँनिर एले अथवा गाले भनेछ। नाले के भन्छ, खुइछानायो बोर लाग्यो, म बाहिर गएर खाँदैन, बरु त्यसको सट्टामा के गरेर सिकेछ अर्डर गरेर खाउँ भनेको। बाहिर गएर नखाउँ, बरु त्यो बाहिरको खाना अथवा कुनै रेस्टुरेन्ट होटेलबाट चाहिँ खाना चाहिँ अर्डर गरेर खाउँ, किनभने मलाई के लागेको छ, बोर लागेको छ। अब चाहिँ बुझ्नुभयो होला है। 16 नम्बरमा जाउँ साथीहरू। 16 नम्बरमा गा र नाको नै वार्तालाप छ। गाले के भनेको छ भने यगिएस कम्प्युटर खेउगुल फादुल सुइसयो, यो ठाउँमा कम्प्युटर तालिम प्राप्त गर्न सकिन्छ। अनि नाले के भनेको छ भने ने कम्प्युटर खेयुगुल कम्प्युटर तालिम डट इ सिङ छङ सरुल सुसेयो, यो निवेदन चाहिँ लेख्नुहोस्। फातको सिफुल्ते कम्प्युटर तालिम पाउने, यहाँनिरबाट हेर्नुहोस् न, कम्प्युटर खेयुगबाट जानुहोस् के, फुल स्टपबाटै जानुपर्छ। कम्प्युटर तालिम फातको सिफुल्ते प्राप्त गर्न मन लागेको बेला यो निवेदन लेख्नुहोस् भन्न कुनै हालतमा मिलेन। अब कम्प्युटर खेउगुल फातको सिफस पाउन मन लागेर यो निवेदन लेख्नुहोस्, असासामा सेयो र उसेयो हुँदैन। हुन त हुन्छ, कस्तो अवस्थामा हुन्छ भने अतक्षे कसरी चाहिँ भनेर क्वेसन गर्दा एन्सर अगाडिको वाक्यमा आउँछ भने कसरी त, कसरी भनेर क्वेसन गर्दा एन्सर अगाडिको वाक्यमा आउँछ भने कहिलेकाहीँ सेयो र उसेयोमा पनि असास जोड्न मिल्छ। फातको सिफुमेन भयो। कम्प्युटर तालिम पाउन मन लाग्यो भने, पाउन चाहना छ भने चाहिँ सबैभन्दा पहिला यो निवेदन चाहिँ लेख्नुहोस्। फातको सिफुरेमेन यो पाउने नै हो भने भन्दा अलिअलि मिले पनि साथीहरू हामी के गर्छौँ भने सेयो र उसेयो हेर्छौँ, ए सेयो र उसेयोमा त रेमेन र उरेमेन प्रयोग गरिन्छ भन्ने कुराहरू यस्तो सामान्य टिप्सले होइन, तपाईँलाई थाहै नै छ मेन र उमेन, रेमेन र उरेमेन। मैले भिडियो पनि बनाएको छु, युट्युबमा राखिसकेको छु भने यो गोसिप्तामा रेमेन र उरेमेन प्रयोग गर्न मिल्दैन है। वेन्ट र विसमा चाहिँ रेमेन र उरेमेन तपाईँलाई थाहा छ, विशेषणमा रेमेन र उरेमेन प्रयोग गर्न मिलेन। केमा भन्नु त विशेषण एक। अर्को हेर्ने भनेको आकस्मिक काम वा क्रियाकलाप, जानेर होइन, आकस्मिक, फिगा ओदा, खोतमुरी नादा, सागोगा नादा, त्यो नुनी ओदा, यिनीहरूमा मेन र उमेन नै प्रयोग हुन्छ, रेमेन र उरेमेन प्रयोग हुँदैन। दुईटा भयो। अर्को गोसिप्ता, यो गोसिप्तामा पनि रेमेन र उरेमेन प्रयोग हुँदैन, मेन र उमेन प्रयोग गर्न सकिन्छ। त्यसैले यहाँ एन्सर चाहिँ फातको सिफुमेन भयो। 17 नम्बरमा जाउँ। 17 नम्बरमा हेरौँ, थुर खादोरोग भनेको छ। थुर खादोरोग प्रवेश गर्ने गरे, थुर खाजामाजा प्रवेश गर्ने बित्तिकै थुर खागी तेमुने प्रवेश गर्ने भएको कारणले थुर खान्जी प्रवेश गरेको भयो है। नदी रौन्जी एको जामाजा ने बित्तिकै दोरोक ने गरी गीते मुनि एको कारणले ग्रामर यही छ। छिकजाङेस इरादाका कार्यस्थलमा काम गर्दाखेरि नमु थप सुम्निँदा ज्यादै गर्मी हुन्छ, दागा दाखेरी कार्यस्थलमा काम गर्दाखेरि ज्यादै गर्मी हुन्छ। इरी कुन्नाको काम सकेर फाङे कोठामा थुर खाजामाजा प्रवेश गर्ने बित्तिकै यखनुल थुल्गो भनेको यखन चलाएर फुक सुइल कम्निदा धित मरुन्जेल, फुक भनेको धित मरुन्जेल प्रशस्त चाहिँ के गर्नेछु, आराम गर्नेछु भनेपछि के गर्ने बित्तिकै त्यहाँ पुग्ने बित्तिकै, पुग्ने गरी भन्न मिलेन, थुरखागी तेमुने पुग्ने भएकाले एयरकन चलाएर भरपुर आराम गर्नेछु भन्न मिलेन, पुगेको भरपुर आराम गर्छु भन्न मिलेन। 정답은 2번입니다। 18 नम्बरमा जाउँ। यहाँनिर हेरौँ, खर थाल्लागो भनेको छ, खर छुरागो, खद थाल्लागो, खद छुरागो। थाल्लागो हादा र छुरागो हादा तपाईलाई थाहा छ, अनुरोध गर्नु। यो थाल्लागो अवा थाल्लागो हादा र अवा छुरागो हादामा के फरक छ भने साथीहरू, थाल्लागो हादा आफैले आफैलाई कुनै कुराको रिक्वेस्ट गरिन्छ, फाइदा पनि आफैलाई हुन्छ। आफैले आफैलाई भन्नाले मैले अरूलाई रिक्वेस्ट गरेँ, जस्तै मैले तपाईलाई कुनै कुराको कुनै चिजको रिक्वेस्ट गरेँ, तपाईले दिनुभयो, फाइदा मलाई भयो, थाल्लागो। अब रिक्वेस्ट चाहिँ मैले गरेँ, मैले आफ्नो लागि गरेको हुँदैन, थर्ड पर्सनको लागि गरेको हुन्छ, फाइदा थर्ड पर्सनलाई हुन्छ भने छुरागो। आफूलाई फाइदा थाल्लागो, अरूलाई फाइदा छुरागो, यो कुरा बुझ्नु होला। अब यहाँनिर आछिमे ओक्साङे पाल्लेरुल नर भनेको छ, बिहान छतमा धोएको कपडा नर नोखो सुकाइराखेर नावा सुम्निदा बाहिर निस्केको थिएँ। होक्सी फिगा ओमेन पानी पर्यो भने छे ओचोम भनेको मेरो कपडा कृपया। यो साथीहरू यदि खत्ताबाट खरयो भनेर आयो भने हिँड्छु हुन्छ, खत्ताबाट खदयो भनेर आयो भने उठाउँछु हुन्छ। किनभने खत्ताबाट द हटेर ल आयो भने खरयो हुन्छ, हिँड्छु। द हटेको छैन, यो खदयो भनेको हिँड्छु भनेको होइन साथीहरू, यो चाहिँ उठाउँछु भनेको। अब मेरो कपडा मैले सुकाएको छु, पानी पर्यो भने मेरो कपडा भिज्छ, अर्कोले उठाउँछ, फाइदा मलाई भयो, किनभने मेरो कपडा त भिज्नबाट बच्यो, सफा पाइयो भनेपछि फाइदा मलाई भयो। भनेपछि कुनै कुराको अनुरोध गर्दा पनि थाल्लागो आधाको प्रयोग गरिन्छ। ओमान छे ओचोम भनेको मेरो कपडा कृपया खर थाल्लागो रियान्सीएगे फुथाके थुवसुम्निदा, उठाइदिनुहोस् भनेर चाहिँ रियान्सीलाई चाहिँ अनुरोध गरिदिएँ भनेपछि 정답은 3번입니다। ल 19 नम्बर मोसुल थ्यानमा छौँ हामी। अब 19 नम्बरमा जाउँ। छुमाल खेउहिक भनेको सप्तान्तको योजना, खुन्मु इल्जङ भनेको कामको कार्यतालिका, छुइमी वाल्दोङ रुचि अनुसारका क्रियाकलाप, फेङ्सो सेङवाल भनेको सामान्य जीवनयापन भनेको। छनुन म चाहिँ फेथुनामेस ओन, भेतुनामबाट ओन भनेको आएको तुहान इम्निदा तुहान हो। हानकुक खन्सल होइसाएस कोरियन निर्माण कम्पनीमा खुन्मु हागे थोइस काम गर्नुपर्ने भएर छने भनेको सुरुमा हानकुके वासुम्निदा कोरियामा आए। छनुन म चाहिँ फोथोङ प्राय थोइगुन हुए छुट्टी भएपछि हानकुक सुअबुल थुत्की तेमुने। हानकुक सुअबुल थुत्ता नै हुन्छ साथीहरू, हानकुक सुअबुल फात्ता हुँदैन, बरु ख्योयुगुल फात्ता हुन्छ, सुअबुल थुत्ता नै हुन्छ। कोरियन भाषा कक्षा लिनु भएको कारणले फेङिरेनुन छोम फापुम्निदा काम गर्ने दिनमा चाहिँ अलि व्यस्त हुन्छ अरे खुरीको र अनि छुमारेनुन सप्तान्तमा पनि छामुल छागना सुत्ने अथवा 청소를 했는데 सरसफाइ गरेको थिएँ अथवा गर्ने भएकोले थाउम जुबु त फेरि अर्को हप्तादेखि उन्दोङुल हारेको हाम्निदा व्यायाम गर्ने विचार छ भनेपछि सप्तान्तको मात्र कुरा गरेको छैन। यहाँनिर छुजुङ भनेको काम गर्ने दिनमा पनि व्यस्त छु भनेको छ र फेङ्गिलमा। अनि खुन्मु इल्जङ भनेको यो कामको कार्यतालिका चाहिँ के हो, कति बजे के गर्ने त्यो कार्यतालिकाको बारेमा पनि छैन। छुइमी वाल्दोङ रुचि अनुसारका क्रियाकलाप होइन, फेङ्सो सेङवाल भनेको सामान्य जीवनयापन, सामान्य जीवनयापनमा गरिने कामको बारेमा छ। फेङ्सो सेङवाल सामान्य जीवनयापन, किनभने फेङ्गिलमा पनि अलि व्यस्त हुन्छ अरे, छुमालमा पनि सुत्ने र सरसफाइ गर्ने अरे, अर्को हप्तादेखि फेरि व्यायाम गर्ने भने आफ्नै सामान्य जीवनयापनको कुरा गरिरहेको छ। 정답은 4번입니다। आजको अन्तिम क्वेसन हेरौँ। ल अब 1 नम्बरमा दानो भनेको छ, यो चाहिँ कोरियनको चाड नै हो।
अनि छुसक भनेको कोरियाको दोस्रो ठुलो महान चाड छङोल्दे फोरम भनेको छ, नयाँ वर्षको पहिलो पूर्णिमा हो भने सलनाल कोरियाको ठुलो महान चाडभित्र नै पर्छ। यो सबै चाडहरूका नाम हुन्। अब कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। हानकुकोइ म्याङजल कोरियाको चाडपर्व मध्ये जुङे भनेको मध्ये हाना एउटा चाहिँ छन्थोङ जकिन म्याङजल कोरियाको चाडपर्व मध्ये एउटा परम्परागत चाडपर्व हो अरे। म्याङजरुन यो चाडपर्व चाहिँ उम्न्यक कोरियन पात्र अनुसार ओ ओल ओ इल्लो भनेको छ। 5 महिना 5 गते भन्ने बित्तिकै त एन्सर आइहाल्यो साथीहरू। छङोल्दे फोरम 1 महिना 15 गते हो, हामीले याद छ भने पढेको छ। छुसक तपाईँको छुसक कति महिना कति गते हो? फारोल्दे फोरम भन्छ नि होइन, 8 महिना 15 गते। सलनार चाहिँ 1 महिना कति गते? 1 गते हो। भनेपछि तपाईँको 5 महिना 5 गते भन्ने बित्तिकै चाहिँ दानो भन्ने चाडपर्व हो यो। छङे जेसयो तोकियो भनेको छ। खुनारेनुन त्यो दिनमा चाहिँ ए जानुन त्यो केटीहरूले चाहिँ छाङफुमुरे मरिरुल खामगो भनेको छ। यो छाङफुमुरे भनेको छ चिसो पानीमा, चिसो पानी अथवा जडीबुटी पानीहरूमा मरिरुल खामगो चिसो पानीहरूमा चाहिँ टाउको धोएर खुने तुइगिरुल हाम्य भनेको छ। यो खुने तुइगिरुल हाम्य भनेको के रहेछ भने खुने तुइगी भनेको तपाईँको के भन्छ त्यसलाई पिङ है, केटीहरूले नै खेल्ने है। चिसो पानीमा टाउको नुहाउने धुने अनि पिङ पनि खेल्ने। नाम्जा केटाले चाहिँ सिरुम, सिङ्गल सी भएको छ, सिरुम भनेको डबल स गरिदिनुहोस् है। सिरमुल हागना कुस्ती खेल्ने। अनि फुङमुल नुरी भनेको छ। फुङमुल नुरी भनेको पनि परम्परागत खेलहरू हानुन गर्ने। फुङसुबी भनेको दृश्य चालचलन पनि इसुम्निदा छ। अब यहाँनिर मेन कुरा यो फाइनल इक्जाममा आएको थियो है। कोरियन पात्र अनुसार 5 महिना 5 गते एउटा टिप्स। अरू त्यसमा चाहिँ एजाहरूले यहाँनिर हेर्नुहोस् त छाङफुमुल भनेको छ। यो छाङफुमुल भनेको चिसो पानीमा चाहिँ टाउको धुने रहेछन्। अनि त्यो केटीहरूले खुने तुइकी भनेको चाहिँ पिङ खेल्ने, तर केटाहरूले पिङ होइन कुस्ती, सिरुम भनेको कुस्ती गर्ने र फुङमुल नुरी भनेको तपाईँको परम्परागत खेल पनि गर्ने, फुङसु भनेको दृश्य चालचलन पनि सुन्निदा छ। खुरिगो र अनि खुनारे त्यो दिन चाहिँ नापुन खुइसिन भनेको छ, खराब भूत। खुइसिन भनेको भूत है, खुइसिन भनेको के हो खराब भूतहरू, नराम्रा भूतहरू अप्सेन्दाको हटाउने भन्ने अर्थबाट त्यो भूतहरूलाई खेदाउने। हाम्रो पनि हुन्छ नि परम्परागत, यस्तो गऱ्यो भने भूतहरू आउँदैन है, परम्परागत कुराहरू हुन्छ नि होइन, त्यो भूतहरूलाई हटाइन्छ भन्ने अर्थबाट हेङ हादन हो है, छेङ हादन, सरी साथीहरू, हेङ हादन भनेको क्रियाकलापबाट, एजादुरी भनेको महिलाहरूलाई छाङ छाङदो हामीदा छाङजाङ हो, यहाँनिर टाइपिङ मिस्टेक भएको छ। छाङजाङ भनेको महिलाहरूलाई सजाउने पनि गरिन्छ, सजावटमा राखिन्छ भनेको। अब यहाँनिर के बुझ्नु पर्यो भने साथीहरू 5 महिना 5 गते पर्छ, त्यतिखेर 5 महिना 5 गते चाहिँ दानु भन्ने चाडपर्व हो अरे। त्यसमा केटीहरू यहाँनिर यति मात्र बुझ्नुहोस्, छाङफो मूल भनेको चिसो पानीमा टाउको धुने, केटीहरूले खुने तुइकी खेल्ने र केटाहरूले कुस्ती खेल्ने होइन, अनि परम्परागत खेलहरू खेल्ने। तर त्यो दिनमा चाहिँ एपुन खुइसिन, त्यो दिनमा चाहिँ खराब भूतहरूलाई चाहिँ हटाउने भन्ने जो अर्थ हुन्छ नि, त्यो अर्थबाट विभिन्न प्रकार अथवा केटीहरूलाई चाहिँ सजावटमा राखिन्छ भनेर आयो भने फाइनलमा के लगाउनु होला, थानो अथवा दानो भन्ने चाडको बारेमा। ल साथीहरू, यतिसम्म बहुमूल्य समय दिनुभएकोमा तपाईहरूलाई विशेष गरी धन्यवाद दिँदै भोलि फेरि योभन्दा अलि अथवा फेरि पनि महत्त्वपूर्ण क्वेसनहरू लिएर आउने बाचा गर्दै आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।